हुन्छ कि दाइको त्यहाँ छिमेकी त्यहाँ साथी रहेछ कि दाइको।
हजुरको घर कता? गोल्मी होइन? आजदेखि हामीले चाहिँ यहाँ अलिकति ठुलो चाहिँ यो आगमन कक्ष बनाएको छौँ। हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ।
रमाइलो पनि भएछ मान्छे। यता पूर्वपट्टिको मिटिङ हलमा बस्नु भन्नु।
एयरलाइन्सको कार्गो र स्वचालित यो आगमन कक्ष पूर्ण रूप को व्यवस्थापन उपलब्ध साधन यहाँहरू सम्पूर्ण चाहिँ।
एभरेजमा 18देखि 20वटा, अघि सरले 15देखि 20वटा भने त्यो 20को एभरेजमा छ। यहाँ चाहिँ अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा भैरवा, पोखरा र पोखरा भैरवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा रहेको छ।
यो स्पेसियस छ, ठुलो छ, दुईटा सेपरेट टोयलेट छन्, त्यो पनि स्पेसियस छ, ठुलो छ, फराकिलो खालको छ र यसमा ब्यागेज बेल्टको सुविधा पनि रहनेछ। र अर्को यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन। यसमा यो टर्मिनलमा, यो आगमन टर्मिनलमा नै त्यो कार्गो बुझ्ने, डकुमेन्टहरू बुझ्ने चाहिँ फेसिलिटी, एयरलाइन्सको फेसिलिटी यहीँ रहनेछ। र अर्को अहिले यात्रुहरूलाई जुन बाहिर बस्नुपर्ने आगमनमा आउने यात्रुहरूको भिजिटरहरू हुन्छ नि, जसलाई चाहिँ रिसिभ गर्न आउनुहुन्छ, उहाँहरूलाई बाहिर बस्ने ठाउँ पनि थिएन। त्यसको लागि पनि हामीले यहाँ भिजिटर कक्ष पनि हामीले चाहिँ तयार गरिदिएका छौँ।